प्रातस्मरामि भवभीतिहरं सुरेशं गङ्गाधरं वृषभवाहनमम्बिकेशं खट्वाङ्गशूलवरदा भयहस्तमीशं संसाररोगहरमौषधमद्वितीयम्। संसारका भयलाई नाश गर्ने देवताका पनि देवता, पार्वतीका पति साँडेमाथि सवार हुने अद्वितीय औषधि रूप अभय एवं वरद मुद्रायुक्त हात भएका भगवान शङ्करलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु मिति 2082 साल चैत्र कृष्ण पक्ष सप्तमी तिथि अनुराधा नक्षत्र फाल्गुन महिनाको 26 गते आज मंगलबार। तदनुसार 10 मार्च 2026 भद्राकरण वज्रयुग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 29 घडी 28 पलाको रहेको छ। प्रातः सूर्योदय 6:21 हुनेछ भने सूर्यास्त 6:09 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज तपाईले भौतिक साधनमा लगानी गरे पनि मेहनत गर्दा दिगो फाइदा जुट्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सङ्घर्ष प्रसाद अधिकार र प्रतिष्ठा जोगाउन सफल भइएला। रोजगारीको खोजीमा हुनुहुन्छ भने आज सफलता हात पर्ला। स्वास्थ्य सम्बन्धी समस्यालाई लिएर खानपानमा सोचे जस्तो रहनुहोला। कार्यक्षेत्रमा सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। आत्मविश्वासमा वृद्धि हुनेछ। मध्याह्न पश्चात नयाँ कामको जग बसाउने अवसर रहेको छ। मानसिक चिन्ताबाट मुक्ति मिल्नेछ। राशि वृष। नोकरी वा पेसामा उच्च अधिकारीबाट सहयोग पाइनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। आज लगनशीलतालाई देखेर शत्रुहरू आफै पछि हट्नेछन्। रचनात्मक कार्यमा मन जानेछ। आध्यात्मिक ज्ञानले डर तथा दुर्भावनाका तरङ्गहरू समाप्त हुनेछन्। प्रशासनिक क्षेत्रबाट सहयोग मिल्नेछ। कारोबार विस्तारलाई लिएर योजनाहरू बन्नेछन्। साथीभाइहरूको सहयोगले सामाजिक कार्य गर्न सकिनेछ। खानपानमा भने विशेष ध्यान पुर्याउनु होला। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज आफ्नो सोझोपनको अरूले फाइदा उठाउनेछन्। सावधान रहनुहोला। पुरानो कामको प्रशंसा भए तापनि नयाँ अवसरका लागि धेरै मेहनत गर्नु पर्ला। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। पूर्व सञ्चित सम्पत्तिको उपयोग हुन सक्छ। मध्याह्नदेखि स्वास्थ्यमा केही बाधा आउला तापनि आफ्नो दैनिकी खानपानमा सजग रहनुहोला। रचनात्मक कार्यमा जोड्दा दिगो फाइदा हुनेछ। राशि कर्कट। आज शुभारम्भमा अवसर प्राप्त भए पनि तत्काल उपलब्धि नहुन सक्छ। धैर्य र पराक्रमले आँटेको कार्यमा सफलता मिल्नेछ। चुनौती पछ्याउँदै नयाँ कामको जग बसाउन सकिनेछ। अरूका जिम्मेवारी जस्ता कामहरू समेत गर्नु पर्ला तापनि लगनशीलताले फाइदा दिलाउनेछ। आफ्नो बेहोसीले केही लाभांश बाहिरिने सम्भावना देखे पनि वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। पहिला गरिएका कामको उचित प्रतिफल प्राप्त हुनेछ। राशि सिंह। आज तपाईको धर्म कर्ममा मन लाग्नेछ। विश्वास पात्रहरूबाट सहयोग पाइनेछ। लगनशीलताले आफ्नो संकल्प पूरा गर्न सकिनेछ। आज इच्छा शक्ति बढ्नुका साथै आफ्नो कार्यमा कीर्तिमान कायम गर्ने समय रहेको छ। स्वास्थ्यमा भने ध्यान दिनुहोला। प्रेम र मित्रताको बन्धनमा कसिने समय छ। विद्यार्थीहरूको पठन पाठनमा मन लाग्नेछ। राजनीतिक क्षेत्रमा राम्रो अवसर पाइने समय छ। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या।
आज दिन उत्तम रहेको छ। आँटेका कार्य सहजसँग सम्पादन हुनेछन्। युवा वर्गमा आफ्नो करियरलाई लिएर राम्रो प्रस्ताव हात लाग्नेछ। स्वास्थ्य पनि सबल रहला। दाम्पत्य जीवनमा सुमधुर रहनेछ। व्यापार व्यवसायमा लाभ रहनेछ। अध्यात्मतर्फ रुचि बढ्नेछ। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। विद्यार्थीहरूको लागि आज फाइदाजनक समय रहेको छ। राशि तुला। आज विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। रोग र शत्रुबाट पनि छुटकारा पाइएला। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। वाद विवादबाट भने टाढै रहनुहोला। झुठा आश्वासन दिनेहरूबाट सतर्कता अपनाउनुहोला। आसमरेका काम बन्नाले उत्साह जाग्नेछ। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु पर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। सुख दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आयस्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर अरूकै काममै समय खर्चनु पर्ला। पुरुषार्थी कामले समाजमा आफ्नो नाम स्थापित गर्न सकिनेछ। रोकिएका काम बन्नाले नयाँ काम प्रारम्भ गर्न सकिनेछ। दिगो फाइदा हुने कार्य गर्नुका साथै नयाँ कामको सम्झौताहरू गर्ने समय रहेको छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्यमा प्राप्ति हुनेछ। राजनीतिक क्षेत्रमा पनि राम्रै हात पर्ने समय रहेको छ। राशि मकर। आज अवसर प्राप्त भए पनि कार्यक्षेत्रमा बाधा आउनेछ। सूचना बाहिरिनाले गोपनीयता भङ्ग होला, सावधान रहनुहोस्। गृहिणीहरूको गृह कार्यमा धेरै समय बित्नेछ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा व्यवसायका लागि यात्रा गर्ने अवसर प्राप्त हुन सक्छ। राशि कुम्भ। आज विभिन्न अवसर प्राप्त भए पनि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्लान्। पहिले गरिएका कार्यहरू नमिल्नाले सावधान अपनाउन होला। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। सङ्घर्षमा उत्रनु परे पनि काम बन्नेछन्। आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। उठ्नुपर्ने रकम आउनेछन्, तर शुभचिन्तकहरूको मनोभावलाई विचार गरेर व्यवहार गर्नुहोस्। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने समय रहेको छ। राशि मीन। आज तपाईको मेहनतले सम्मान दिलाउनेछ। विदेशी भ्रमणको सोचमा हुनुहुन्छ भने धैर्य र पराक्रमले आँटेको काममा सफलता मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदा हुने कार्य प्रारम्भ गर्नुका साथै नयाँ सम्झौता गर्ने समय रहेको छ। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। विशेष सजग रहनुहोला। वैदिक ज्ञानको सार र वैदिक साहित्यको महत्त्वपूर्ण उपनिषद श्रीमद् भगवत गीताको मर्म गीतामा नै व्यक्त छ।
गीताका प्रत्येक शब्दमा भगवानको रूपको चर्चा गरिएको छ। भगवान कृष्णलाई एक महान पुरुषका रूपमा सूचित गरेको छ। सूर्य, तिमीलाई यो जान्न आवश्यक छ कि श्रीकृष्ण पूर्ण पुरुषोत्तम हुनुहुन्छ। यसको पुष्टि ऋषि मुनि तथा विभिन्न विद्वानले पनि गरेका छन्। पुरुषोत्तम भगवान भनेर ब्रह्म संहिता तथा अन्य पुराणका साथै श्रीमद् भागवतमा भनेको छ, कृष्णस्थो भगवान स्वयं। भगवत गीतामा भगवानले जस्तो बताउनु भएको छ त्यस्तै स्वीकार गर्नुपर्दछ। स एव या मया त्वेभ्यः युग प्रोक्त पुरातन भक्तो सीमी सखा चेति रहस्यम हेतुदुत्तमम। यहाँ भगवान अर्जुनलाई सूचित गर्नुहुन्छ कि गीताको योग पद्धति सर्वप्रथम सूर्यदेवलाई बताएको थियो। सूर्यदेवले मनुलाई, मनुले इक्ष्वाकुलाई भन्नुभएको थियो। यस प्रकारले गुरु परम्पराद्वारा यो योग पद्धति एक वक्ताद्वारा अर्कोसम्म पुगेको थियो। कालान्तरमा यो छिन्न भिन्न भयो। फलस्वरूप भगवानलाई फेरि यो अर्जुनलाई भन्नु पर्यो, त्यो पनि कुरुक्षेत्रको युद्धस्थलमा। उहाँ अर्जुनलाई भन्नुहुन्छ कि तिमीलाई यो परम रहस्य यसैले प्रदान गर्दछु कि तिमी मेरा भक्त तथा मित्र हौ। यसको तात्पर्य यो हो कि भगवत गीता यस्तो ग्रन्थ हो जुन भगवत भक्तका लागि नै मानिन्छ। भक्त पाँच प्रकारका हुन्छन्। कुनै निष्क्रिय अवस्थामा भक्त हुन्छन्, कोही सक्रिय अवस्थामा भक्त हुन्छन्, कोही सखा अवस्थामा भक्त हुन्छन्, कोही माता या पिताका रूपमा भक्त हुन्छन्। अर्जुनको कृष्णसँगको सम्बन्ध सखा रूपमा थियो। निसन्देह यो मित्रता तथा भौतिक जगतमा प्राप्त मित्रतामा आकाश पातालको अन्तर छ। यो दिव्य मित्रता हो, हर कसैलाई प्राप्त हुन सक्दैन। अनि त्यसै गरी आध्यात्मवादीहरू पनि तीन प्रकारका हुन्छन्, ज्ञान योगी तथा भक्त या निर्विशेषवादी ध्यानी भक्त। यहाँ भगवान अर्जुनलाई स्पष्ट भन्नुहुन्छ, उनलाई गुरु परम्पराको प्रथम पात्र बनाउनु भएको छ, किनकि प्राचीन परम्परा खण्डित भइसकेको थियो। भगवानको इच्छा थियो कि सूर्यदेवदेखि चल्दै आएको विचारधाराको दिशामा नै अन्य परम्परा स्थापित होस्, जुन सारा शरीरमा व्याप्त छ त्यसलाई नै तिमी अविनाशी सम्झ। त्यो अव्यय आत्माको नष्ट गर्नका लागि पनि सामर्थ्य हुँदैन। यस श्लोकमा सम्पूर्ण शरीरमा व्यक्त आत्माको प्रकृतिको अधिक स्पष्ट वर्णन गरिएको छ। सबैले भन्दछन् कि जो सारा शरीरमा व्याप्त छ त्यो चेतना हो। प्रत्येक व्यक्तिका शरीरमा कुनै अंश वा पुरा भागमा सुख दुःखको अनुभव हुन्छ, परन्तु चेतनाको यो व्याप्ति कसैको शरीरसम्म नै सीमित रहन्छ। एक शरीरको सुख तथा दुःखको बोध अर्को शरीरलाई हुन सक्दैन। फलतः प्रत्येक शरीरमा व्यष्टि आत्मा हो र त्यो आत्माको उपस्थितिको लक्षण व्यष्टि चेतनाद्वारा परिलक्षित हुन्छ। बालग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीवस्य विज्ञेय सज्ञान त्याग कल्पते। कपालका अग्रभाग 100 भागमा विभाजित गरियो भनेर फेरि त्यसका प्रत्येक भागलाई 100 भागमा विभाजित गरियो भने त्यस तरहको प्रत्येक भागको माप आत्माको परिमाप हुन्छ। यस प्रकार आत्माको प्रत्येक कण भौतिक परमाणुबाट भन्दा पनि सानो हुन्छ। यसको असंख्य कण छन्। त्यो अत्यन्त लघु आत्मा स्फुलिङ्ग भौतिक शरीरको मूल आधार हो र यो आत्माको प्रभाव सारा शरीरमा यसै गरी व्याप्त छ। जस प्रकार कुनै औषधिको प्रभाव व्याप्त रहन्छ। आत्माको यो धार विद्युतीय धार जस्तो सारा शरीरमा चेतनाका रूपमा अनुभव गर्न सकिन्छ र यही आत्माको अस्तित्वको प्रमाण हो। साम्यप्प भन्दा पनि सामान्य व्यक्ति यसलाई सम्झिन सक्दछन् कि यो भौतिक शरीर चेतना रहित भइसकेपछि मर्दछ र शरीरमा यो चेतना कुनै पनि भौतिक उपचारबाट पुनः ल्याउन सकिँदैन। अत यो चेतना भौतिक संयोगको फलस्वरूप हुँदैन, अपितु आत्माको कारण हुन्छ। आत्मा आकारमा अणुतुल्य हो, जसलाई पूर्ण बुद्धिका द्वारा जान्न सकिन्छ। यो अणु आत्मा पाँच प्रकारका प्राणमा रहेको हुन्छ। प्राण, अपान, व्यान, समान तथा उदान। यो हृदयका भित्र स्थित छ। देहधारी जीवका पुरा शरीरमा आफ्ना प्रभाव विस्तार गर्दछ। जब आत्मालाई पाँच वायुद्वारा शुद्ध गरिन्छ भने यसको आध्यात्मिक प्रभाव प्रकट हुन्छ। यस प्रकार अणु आत्मालाई बौद्धिक साहित्यले स्वीकार गरेको छ र प्रत्येक बुद्धिमान व्यक्ति आफ्नो व्यावहारिक अनुभवबाट यसको प्रत्यक्ष अनुभव गर्न सक्दछ। केवल मूर्ख व्यक्ति नै यस अणु आत्मालाई सर्वव्यापी विष्णु तत्त्वका रूपमा सोच्दछ। अणु आत्माको प्रभाव पुरा शरीरमा व्याप्त हुन सक्दछ। मुण्डक उपनिषदका अनुसार यो अणु आत्मा प्रत्येक जीवका हृदयमा रहेको हुन्छ। किनकि भौतिक विज्ञान यो अणु आत्मालाई बुझ्न असमर्थ छ। अत यसमा कोही यस्तो अनुभव गर्दछन् कि आत्मा नै हुँदैन। व्यष्टि आत्मा त निसन्देह परमात्माका साथ हृदयमा हुन्छ। त्यसैले शरीरको गतिको सारा शक्ति शरीरको यसै भागमा अद्भुत हुन्छ। पूर्ण आत्माको यस्तो अणुकणको तुलना सूर्यका प्रकाशका कणसँग गर्न सकिन्छ। सूर्यका प्रकाशमा असंख्य तेजमय अणुहरू हुन्छन्। यसै प्रकार परमेश्वरको अंश उनकै किरणको परमाणु वा स्फुलिङ्ग हो र यसलाई प्रभा वा पराशक्ति भनिन्छ। भगवानले स्वयं भगवत गीतामा आत्मरूप विषाद वर्णन गर्नुभएको छ। अन्तवन्त इमे देह नित्यस्वक्त शरीरिण अनाशियो प्रमेयस्य तस्मात् धूतस्य भारत। अविनाशी अप्रमेय तथा शाश्वत जीवनको भौतिक शरीरको अनन्तर असम्भव भावी छ। हे भरतवंशी, युद्ध गर। तात्पर्य यो हो कि भौतिक शरीर स्वभावैले नाशवान हुन्छ। यो तत्क्षण नष्ट हुन सक्दछ र 100 वर्ष पछाडि पनि नष्ट हुन्छ। यो केवल समयको कुरा हो। यसलाई अनन्त समयसम्म यथावत बनाएर राख्न केही सम्भव चाहिँ हुँदैन। परन्तु आत्मा यति सूक्ष्म छ कि त्यसलाई शत्रुले हेर्न पनि सक्दैनन्, मार्न त अलग रह्यो। किनकि जीवको जुन रूप हुन्छ न उसलाई कसैले मार्न सक्दछ न शरीरलाई स्थायी रूपमा बनाएर राख्न सक्दछ। पूर्ण आत्माको सूक्ष्म कण आफ्नो कर्मका अनुसार यो शरीर धारण गर्दछ। त्यसैले धार्मिक नियमको पालन गर्नुपर्दछ। वेदान्त सूत्रमा जीवलाई प्रकाश भनेको छ, किनकि यो परम प्रकाश हो, अंश हो। जसरी सूर्यको प्रकाश सारा ब्रह्माण्डको पोषण गर्दछ, त्यसै प्रकार आत्माको प्रकाशले यस भौतिक देहलाई पोषण गर्दछ। जसरी आत्मा यो भौतिक शरीरबाट बाहिर निस्किन्छ, शरीर सड्न लाग्दछ र शरीरबाट दुर्गन्ध आउँछ। त्यसैले आत्मा नै शरीरको पोषक हो। शरीर आफैमा महत्त्वहीन हुन्छ। त्यसैले अर्जुनलाई उपदेशमा भगवान श्रीकृष्णले भन्नुहुन्छ, यो युद्ध गर, भौतिक शारीरिक कारणबाट धर्मलाई बलि हुन नदेऊ, धर्मको बलि नगर भनेर बताउनु भएको छ। हवस् त दर्शक वृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।